आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी कुराकानी गरौँ प्रार्थना र नागरिक जिम्मेवारी, परिवर्तनको साँचो बाटो। यो हिजोको खण्डलाई जोड्दै आज पनि हामीले फेरि पनि हेरौँ, मन्थन गरौँ। राष्ट्र परिवर्तनको यात्रामा नेतृत्व मात्रै पर्याप्त छैन, हामी नागरिकको भूमिका पनि महत्त्वपूर्ण छ। देश परिवर्तन हुँदैछ, नेताहरू परिवर्तन हुँदैछन्, तर के हामी आफै परिवर्तन भइरहेका छौँ त? बाइबलले भन्दछ कि सबै अधिकार भएकाहरूको लागि प्रार्थना गर। पहिलो तिमथी 2:1-2 सम्म हामीले हेऱ्यौँ भने यो संक्षिप्तमा हामीले हाम्रा अधिकार भएकाहरूको लागि प्रार्थना गर भन्ने कुराहरू हामी भेट्दछौँ, जसले गर्दा हामीलाई सिकाउँछ कि आलोचना मात्र होइन, प्रार्थना पनि हाम्रो कर्तव्य हो। आज हामी सजिलै भन्छौँ सरकार कहिलेकाहीँ राम्रो छैन भन्छौँ, विशेष गरी विगतमा नेता ठिक छैन भन्छौँ, प्रणाली कमजोर छ भन्छौँ। तर के हामी जिम्मेवार नागरिक छौँ त? के हामी सत्य बोल्छौँ? के हामी नियम पालना गर्छौँ? के हामी भ्रष्टाचारलाई अस्वीकार गर्छौँ? अथवा घुस लिने र दिने दुईटै भ्रष्टाचारी हो भन्ने चाहिँ भ्रष्टाचारको परिभाषामा छ। त्यस्तै गरी देश केवल नेताले बनाउँछ त? नागरिकको भूमिका के छ त? मण्डली पनि केवल आराधना गर्ने ठाउँ मात्र होइन, यो परिवर्तनको केन्द्र पनि हो। यदि मण्डलीले प्रार्थना गर्यो, सत्यमा अडिग रह्यो र समाजमा सकारात्मक प्रभाव पार्यो भने देश स्वतः परिवर्तन हुन्छ। हाम्रो भूमिका वास्तवमा ठुलो छ। प्रार्थना कमजोरको हतियार होइन, यो विश्वास गर्नेको शक्ति हो। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले हृदय र परिस्थितिहरूलाई परिवर्तन गर्नुहुन्छ। विश्वास भनेको केवल बोल्नु होइन, कर्ममा देखिनुपर्छ। सानो इमान्दारी, सानो सत्यता, सानो सेवा नै ठुलो परिवर्तनको सुरुवाती बिन्दुहरू हुन्। त्यसै कारणले गर्दा प्रियजनहरू, राष्ट्र, मण्डली र व्यक्तिगत परिवर्तनको यात्रा सबै एउटै बाटो भनेको प्रार्थना र जिम्मेवारी, जहाँबाट हामीले चाहिँ हाम्रै दैनिकीहरू सुरु गर्न सक्दछौँ। सानो प्रार्थनाबाट, सानो सोच परिवर्तनबाट, सानो सत्यताबाट, सानो पाइलाहरूबाट। त्यसै कारणले गर्दा आज म यहाँहरू सबैजनालाई आह्वान गर्दछु, हामी सबैले प्रार्थना गरौँ, सत्यमा हिँडौँ, जिम्मेवारी अपनाऔँ र परमेश्वरको मार्गदर्शनमा हाम्रो देश नेपाललाई पनि शान्ति, न्याय र समृद्धितर्फ डोर्याऔँ। कुरो ठुलो लागे पनि यी शब्दहरू आफैमा भारी छन्। यसलाई चाहिँ गौर गरौँ, मन्थन गरौँ र हामीले आफ्नो तर्फबाट सक्ने जति सत्यता, इमान्दारिता, प्रार्थना गर्ने जिम्मेवारी अपनाउने, आफ्नो तर्फबाट आफूले सकेका कामहरू गर्ने गरौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। यहाँहरूलाई शुभ दिन भन्दै आजको खण्डलाई यहीँ राख्दछु। धन्यवाद। जय मसीह।